सबै सरहरू मौन रहनु भयो त?
एकदम मौन रहनुभयो, स्टार्टिङदेखि जानुभयो बेस्ट हुन्थ्यो।
अँ, यहाँ मेरो चाहिँ एकदम हल्ला गर्दै थियो के अरे भुराहरू यहाँ।
हजुर हजुर।
ओके। कमला म्यामले कति गर्नु भएको छ? कमला भट्टराई।
ब्याकग्राउन्डले अलिक दुःख दिन्छ भनेर नि चुप लागेको सर म त।
ए,
ए ओके, कमला भट्टराई म्यामले कति गर्नुभयो? दुईवटा डिभाइसमा हुनुहुन्छ, सम्भवतः एउटा ल्यापटपबाट हुनुहुन्छ। ल एकचोटि सेयर गर्नुहोस् त।
हाम्रो एकजना सर पाल्पाबाट पनि जोडिनु भएको रहेछ है।
आज पाल्पाबाट पनि हुनुहुन्छ।
पाल्पाबाट हुन्छ।
अच्युत सर हुनुहुन्छ आज।
नमस्कार सरहरू।
नमस्कार।
नमस्कार म्याम, तपाईँले के कति गर्नुभयो डिजाइनको लागि? ल स्टार्टिङ,
सर मैले त गर्नै सकिनँ नि, अगाडि धेरै लामो समयसम्म जोइनै हुन सकिनँ, अहिले लास्टमा मात्रै अगाडि पनि छुटेँ।
त्यसो भए तपाईँ स्टार्टिङबाट जानुहोस्, तुलसी सरले गाइड गर्नुहुन्छ अथवा हाम्रो लालु सर पनि एकदम पर्फेक्ट नै हुन्छ, लालु सर पनि हुनुहुन्छ, उहाँले पनि गाइड गर्नुहुन्छ।
ए हवस् सर, मैले त्यो डाउनलोड गर्ने नै कसरी गर्नुभयो नि त्यो नै सिक्न पाइनँ सर।
सेयर त्यो फोटोमा गएर राइट क्लिक गरेर सेभ इमेज सेभ गर्ने हो त्यो चाहिँ होइन। हुन्छ सरहरू हुनुहुन्छ, तपाईँ स्क्रिन सेयर गर्नुहोस् त म्याम।
एकैछिन आवाज अलिक कम गर्नु है तपाईँ। सर अब म कहाँबाट सुरु गरौँ त्यसलाई?
सुरुमा साइजको कुरा छ,
हजुर, फाइल
साइज मिलाउनुहोस् अनि त्यसपछि बढ्नुहोस् न।
विन्डोज अलिक ठुलो ठुलो बनाउनु न म्याम पहिला फोटो।
फाइल हजुर
हजुर हजुर। अब फोटोहरू ल्याउनु भएको छैन म्याम?
ल्याएको छुइनँ सर, त्यही छोडिरहेको छु।
ए, त्यसलाई भएन भने अहिले तत्काल हामी यताबाट सिक्दै गरौँ, अनि फेरि डाउनलोड गर्नलाई हेरौँला नि त।
हुन्छ सर।
फाइलमा जानुहोस् त म्याम,
हजुर
न्युमा जानुहोस्। अब हाम्रो पिक्सेलमा छ इन्च गर्नुहोस् है।
हजुर
हाम्रो प्रिन्ट हुने A4 साइजको पेपर भनेको लगभग 8 बाई 12 को हुन्छ, तर हामीलाई त्यो 8 बाई 12मै डिजाइन गर्दा कहिलेकाहीँ फ्रेममा हालेर दिनुपर्ने हुन्छ, कहिले होइन, अब सर्टिफिकेट मात्रै नभएर अन्य प्रमाणपत्रहरू पनि त्यसरी नै गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा त्यहाँ चाहिँ कम्तीमा 0.5 इन्च चाहिँ घटाएर राखिदिउँ, 7.5 राख्नुहोस् त। त्यहाँ चाहिँ 11.5 राख्नुहोस् ल। भर्टिकल, अब यो भर्टिकल हुन्छ, हामीले हरिजेन्टल बनाउन खोज्दैछौँ। 11.5 राख्नुहोस्,
11।
7.5 तल्लोमा राख्नुहोस्,
हजुर
ओके गर्नुहोस्। अब सेलेक्सन टुलमा जानुहोस् त, ए सेलेक्सन, अरे हजुर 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 हो, त्यसले छेउबाट गर्नुहोस् न, छेउबाट एक साइडबाट सेलेक्सन गर्नुहोस् न,
सेलेक्सनमै छु सर। हजुर
अलिकति काम छ।
पल्लो छेउसम्मै तान्नुहोस् न क्लिक गरेर। होइन होइन, राइट साइडतिर जानुहोस्। अह तलसम्म होइन म्याम, माथि मात्रै। पहिला लेयर बनाउनुहोस् त म्याम, एउटा लेयर थप्नुहोस्। लेयरमा जानुहोस्, तल राइट साइडको तल आउनुहोस्, राइट साइडको तल त्यहाँ एउटा पन्ना जस्तो देखिन्छ, हजुर हो, त्यहाँ क्लिक गर्नुहोस्।
हजुर
अब चाहिँ गरौँ।
सर यहाँ सर।
ठिक छ, त्यो भइसक्यो म्याम। अब सेलेक्सन गर्नुहोस् न, त्यहाँ होइन, ठिक छ ठिक छ। तल सेतो पेजमै चाहिँ सेलेक्सन गर्नुहोस् न। अब त्यसले हो, त्यसले सेलेक्सन गर्नुहोस्, तान्नुहोस् ठिक्कको। धेरै ठुलो बोर्डर होइन म्याम, सानो चिटिक्क परेको हो। ल ठिक छ। अब तल ब्रसबाट आउनुहोस् त, ब्रस लेफ्ट साइडमा ब्रस टुलबाट जानुहोस्। हो त्यहाँनिर, होइन तल तल ब्रस छ नि, अलिअलि माथि हो, त्यहाँ राइट क्लिक गर्नुहोस्।
यहाँ सर? तलै? हजुर।
ए सरी, यहाँ त ब्रस मात्रै छ, फिल भएको चाहिँ कता गयो? ए तल रहेछ, तल ब्रस हो, इरेजरभन्दा तल, इरेजरभन्दा तल अलिक माथि जानु म्याम।
इरेजर भन्दा
हो त्यहाँ राइट क्लिक गर्नुहोस् त। हो, पेन्ट बकेट टुल भन्नेलाई क्लिक गर्नुहोस्।
हजुर।
ए सरी, ग्रेडियन्ट लाउने है म्याम हामीले। राइट क्लिक गर्नु त फेरि ग्रेडियन्टमै माथि माथि।
हजुर।
अब माथि जानुहोस् त, ग्रेडियन्ट छान्नुहोस्। माथि एडिटभन्दा मुनि, एडिटभन्दा मुनि जानुहोस्। हो त्यहाँ क्लिक गर्नुहोस्। अब कुन चाहिँ ग्रेडियन्ट छान्नुहुन्छ क्लिक गर्नुहोस्। हो अब सिधा तान्नुहोस् ल त्यहाँबाट, होइन मुनि सिधा, मुनि सिधा तान्नुहोस्, बिचतिरबाट मुनि सिधा तानिदिनुहोस्, क्लिक गरेर तान्नुहोस्।
यहाँ सर?
भयो भयो, धेरै तन्काउनु हुन्न म्याम, थोरै।
थोरै मात्रै सर, मैले राखिदिएँ।
हजुर हजुर, छोडिदिनु। त्यहाँ थोरै मात्रै उता खालीवाला भयो कि म्याम हाम्रो, त्यही भएर हो। अलिक माथिबाट पनि गर्नुपर्छ।
हजुर।
कन्ट्रोल जेड गर्नु त म्याम एकपल्ट।
हजुर।
अलिक माथिबाट, माथिल्लो लाइनबाट चाहिँ तान्नुहोस् त। हो, सिप थिचेर तानिदिनुहोस् तल्लो लाइनसम्म। अब छोडिदिनुहोस्, भयो।
हजुर भयो सर।
अब तपाईँले मुभ टुलमा क्लिक गर्नुहोस्, मुभ टुलमा, र त्यता जानुहोस्।
हजुर।
फेरि अल्ट थिचेर तान्नुहोस्। अल्ट लिएन म्याम, त्यत्तिकै सर हो त। अल्ट थिचेर तान्नुहोस् त, दुईटा पन्ना जस्तो देखिनु पर्ने भएन म्याम।
सर आएन त।
अल्ट थिच्नु भएको छ?
अल्ट थिचिरहेको छु सर।
भएन भने अब डुप्लिकेट लेयरमा गएर डुप्लिकेट गर्नुहोस्। लेयरमा जानुहोस् त, यता राइट साइडमा डुप्लिकेट गरिदिनुहोस्।
हजुर।
राइट क्लिक गर्नुहोस् र डुप्लिकेट गर्नुहोस्। डुप्लिकेट लेयर माथि छ, माथि।
डुप्लिकेट।
ओके गर्नुहोस्। अब त्यसलाई तान्नुहोस् त,
सिफ्ट थिचेर सर?
होइन त्यत्तिकै तान्नुहोस् न। अब यसलाई एकचोटि कन्ट्रोल डी गर्नु त म्याम, कन्ट्रोल डी। फेरि त्यसलाई क्लिक गरी हेर्नुहोस् त, तपाईँको सेलेक्सन टुल चाहिँ एक्टिभ भएको छैन म्याम।
ए
माथि हेर्नुहोस् त, माथि जानु त, अटो सेलेक्सन टुल होइन होइन, तल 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 हो त्यहाँ, अनि उता हो त्यो पनि हो, त्यही भएर अघि नदेखिएको होला।
हजुर।
अब अल्ट थिचेर तान्नुहोस् त, त्यसलाई मासतिर लानुहोस्। यसलाई अनि सानो बनाउनुहोस् म्याम, घटाउनुहोस्, चौडाइ मात्रै है, चौडाइ, ए सरी लम्बाइ चाहिँ, लम्बाइ चौडाइ भनेको छु, लम्बाइ चाहिँ घटाउनुहोस्।
चौडाइ चाहिँ सानो सर? हजुर।
साइज चाहिँ अन्तर नपरोस् है म्याम, साइज अन्तर पर्दैछ हेर्नुहोस्। कन्ट्रोल जेड गर्नु, कन्ट्रोल जेड भएन भने हिस्ट्रीबाट गर्नुपर्छ म्याम। हो त्यस हो, त्यसरी चाहिँ आएको बेला तान्नु होला। अलिकति सानो भयो, अहिले बढाउँ। ल ठिकै छ, छोडिदिनुहोस्। अब रोटेट गर्नुहोस् म्याम। हो, सिप थिचेर गर्नुहोस्, सिधा हुनेछ। सिप थिच्नुहोस्, छोडिदिनुहोस्। अब लेफ्ट साइडतिर लानुहोस्, अलिकति साइज घटाउनुहोस्, त्यो साइजलाई अलिकति घटाउनु न, हाइट चाहिँ, हाइट माथिबाट तान्नुहोस्। अब सारेर लानु त।
अझै घटाउनु पर्छ।
हुन्छ, त्यो बढी भयो भने खासै त्यस्तो असर चाहिँ देखिँदैन, हामी कर्नर ल्याएर छोपिहाल्छौँ। अलिकति चौडाइ चाहिँ बढाउनु न म्याम, सानो भयो। ठिकै छ। अब त्यसैलाई फेरि मुभ टुलमा क्लिक गर्नु त म्याम, मुभ टुलमा एप्लाई गर्नुहोस्। अब त्यसैलाई अल्ट थिचेर तानिदिनुहोस् त राइट साइडतिर।
हो।
कन्ट्रोल जेड गर्नुहोस् न, कन्ट्रोल जेड एकपल्ट ल लिन्छ।
सानो भयो सर सायद।
हजुर।
हजुर।
मुभ टुलमा जानुहोस्, मुभ टुलमा एप्लाई र त्यसलाई अल्ट थिचेर तान्नुहोस्। भएन म्याम, भएन। हो, दुईवटा पन्ना आएको बेला हजुर ठिक छ। अब दुईवटा डबल एरो आएको देखिन्छ। अब लानुहोस्, सिफ्ट थिच्नु त, सिफ्ट पनि थिच्नुहोस्, अझै तान्नुहोस्, छोडिदिनुहोस्। धेरै उता
बाहिर गयो सर।
बाहिर गयो कि यतै भयो म्याम? फेरि तान्नु न अल्ट थिचेर, अल्ट थिचेर तान्नु न, भएन भने।
कन्ट्रोल
हजुर, सिफ्ट पनि थिच्नुहोस्, सिधा हुन्छ क्या अनि। छोडिदिनुहोस्, ठिक छ। अब बोर्डर ल्याउनलाई फायरफक्स रहेछ, छिटै खुल्छ म्याम फायरफक्स?
क्रोमबाट हुँदैन सर?
हुन्छ, छिटै खुल्छ भने भइहाल्यो। खोली हेर्नुहोस् त त्यहाँ।
फायरफक्स।
हजुर, त्यहाँ गुगल लेख्नुहोस् न, not now गरिदिनुहोस् त त्यसलाई, not now. नेपालीमा हुनुहुँदो रहेछ।
ए
अघि त्यो अल्ट र सिफ्ट चलाउँदाखेरि त्यो चेन्ज हुन्छ कि। इन्टर गर्नुहोस् न, आइसक्यो। हो, त्यहाँ लेख्नुहोस् त बोर्डर कर्नर लेख्नुहोस् त, इन्टर गरिदिनुहोस्। डिजाइनमा छ, तल डिजाइन गर्नु हुँदा नि हुन्छ। ब्ल्याक एन्ड व्हाइट मात्रै आयो जस्तो छ। म इमेजमा गरी हेर्नुहोस् त, क्लिक। अगाडिपट्टि रिबन लेखिदिनुहोस् त, बोर्डर कर्नर भन्दा अगाडि रिबन लेखिदिनुहोस्, क्लिक गर्नुहोस्। त्यहाँ कर्सर क्लिक अलिक यता आउनु भएर क्लिक गर्नु न, अनि एरो किले अगाडि सार्दा भइहाल्छ नि।
क्लिकै मानेन सर।
क्लिक गर्नुहोस् त, अब एरो किले सार्नु न अगाडि। रिबन लेखिदिनुहोस् त, RIBBON लेख्नुहोस् न, इन्टर गरिदिनुहोस्। पिएनजीमा राख्नु भयो नि हुन्छ, ठिकै छ। आयो। अब यसमा हेर्नुहोस् तल, कुनै एउटा छानौँ न, मैले नै छानेको हुनुपर्छ भन्ने छैन होइन, अरू हो त्यस्तो डिजाइनहरूमध्ये एउटा लिनु न म्याम। त्यो फोटोमाथि राइट क्लिक गर्नुहोस्, एकैछिन भयो, राइट क्लिक गर्नुहोस्, save as, save image as.
हजुर। save images.
हजुर,
हजुर।
अब कहाँ राख्नुहुन्छ? डेस्कटपमै राख्नु न, अहिले सजिलो हुन्छ कि डेस्कटपमै राख्नु त, डेस्कटप भन्नुहोस्। ठिक छ म्याम, यसलाई मिनिमाइज गर्नुहोस्,
हजुर।
त्यसलाई पनि कटाएर गरिदिनु भयो नि भयो।
हस्।
अब त्यो माथि टाइटल राखेको ठाउँमा थिचेर तान्नु त म्याम त्यसलाई यता माथि माथि अनटाइटल वान, हजुर
यस सर। हजुर। अझै सर।
छोडिदिनु। अब यता कालो भागतिर डबल क्लिक गर्नु, कालो भागतिर हजुर डबल क्लिक गर्नुहोस्। तपाईँ डेस्कटपमा क्लिक गर्नुहोस्, डेस्कटप। अघि हामीले के राखेको छौँ न बोर्डर भनेर होइन, बोर्डर के राख्नु भएको छ, माथि आएको रहेछ, माथि हो, त्यहाँ क्लिक गर्नुहोस्, ओपन गर्नुहोस्।
हजुर।
हो, फेरि त्यसलाई पनि यसो तान्नुहोस् त, त्यो बोर्डर भने होइन, बोर्डर लेखेको ठाउँमा तान्नु पऱ्यो। बोर्डर लेखेको ठाउँमा 33 हो, त्यो 33% भएको छ नि त्यहाँ होइन म्याम, त्यहाँ दुइटै फाइल एकै ठाउँ जाँदैछ क्या, हो त्यसलाई तान्नु न, छुट्टिन्छ। हो, अब यसलाई चाहिँ म्याजिक इरेजर टुलले सेलेक्सन गर्नुहोस्।
म्याजिक
तल छ इरेजरमा आउनु न, इरेजरमा हो, त्यहाँ राइट क्लिक गर्नुहोस्, होइन राइट क्लिक गर्नुहोस्, म्याजिक इरेजर टुल क्लिक गर्नुहोस्, क्लिक। अब मुभ टुलमा जानुहोस्, अब त्यो फुललाई मात्रै लानुहोस्। अलिकति अब यसलाई जुम बढाउनुहोस्, त्यसलाई बन्द गरिदिनुहोस्। अब यसलाई जुम बढाउनुहोस् अनि काम गर्नुहोस्, कन्ट्रोल प्लस गर्नुहोस् त।
Control plus.
धेरै भयो म्याम, देखिँदैन अहिले, फेरि अलिकति घटाउनुहोस्, कन्ट्रोल माइनस। फुललाई पहिला सानो बनाउनुहोस्। कर्नरमा थिएबाट सिप पनि अनिवार्य थिच्नुहोस् म्याम, नभए त्यो सेप बिग्रिन्छ। हो, अब भयो भयो म्याम, योभन्दा सानो होइन। इन्टर गरिदिनुहोस्। अब स्पेस थिच्नुहोस् र मासतिर बोर्डर तान्नु, मासतिरपट्टिकोले तान्नुहोस्, स्पेस थिच्नुहोस् त हात आउँछ। अब मासतिर तान्नुहोस्, माथिको भागलाई मुनि ल्याउनुहोस्, मुनि मुनि ल्याउनुहोस्, मुनि माथि लानुभयो। अब लेफ्ट साइड राइट साइडतिर लानुहोस्, स्पेस थिचेर, स्पेस थिचेर, स्पेस थिच्नुहोस् न राइट साइड। हो, अब चाहिँ त्यो कर्नरमा यो फुललाई लैजाउँ, स्पेस छोडिदिनुहोस्, स्पेस छोडिदिनुहोस्। अब एरोकीले लानुहोस्, त्यो कुनामा गएन भने एरोकीले लानु होला, लानुहोस्। होइन, अझै माथि त्यो जोडिएको ठाउँलाई चाहिँ लुकाउने हो क्या म्याम, यसले त्यहाँ जोडिएको ठाउँ देखिएको छ नि, त्यसलाई चाहिँ छोप्ने हो।
हजुर हजुर अझै
अझै लानुहोस्, जोडिएको पोइन्टमा लगेर छोप्नुपर्छ हामीले। लेफ्ट साइड राइट साइडतिर अझै लेफ्ट साइड लानुहोस् र अलिकति फुललाई ठुलो बनाऊ म्याम, धेरै सानो भयो। कन्ट्रोल सिप थिचेर तान्नुहोस् है। हो हो, यतिको भए हुन्छ, धेरै ठुलो भन्ने राम्रो देखिँदैन।
हजुर
अब लेफ्ट साइडतिर लानुहोस् त्यसलाई,
यसलाई सर अल्ट थिचेर।
एरोकीले तान्नु न, एरोकीले लेफ्ट साइडतिर लानु न। इन्टर गर्नुहोस्, त्यो तन्काउनु भएकोले नसरेको हुनसक्छ। इन्टर गर्नुहोस् अनि लेफ्ट साइडतिर चाहिँ लानुहोस्, लेफ्ट साइड। एरोकीले लानु न म्याम, जाँदैन त्यतिकै। एरोकी लेफ्ट साइड राइट साइड आउँदै हुनुहुन्छ तपाईँ। अझै जानुहोस्, अझै मासतिर पनि जानुहोस्, अलिकति त्यहाँ जोडिएको देखिँदैछ नि त। अझै लेफ्ट साइड, लेफ्ट साइड। अब फुल चाहिँ अलिकति काटेको जस्तो देखिने भयो होइन म्याम?
हजुर त्यस्तै खालको आएछ।
ठिकै छ। हो, यसरी नै अब मिलाउने हो म्याम। अर्को यसलाई अब अल्ट थिचेर तान्नुहोस्, अर्कोपट्टि लानुहोस्, त्यसलाई इन्टर गर्नुहोस् है। त्यहाँ सेलेक्सन भएको छ होइन, भरे त्यो तन्किन्छ।
Enter sir.
त्यहाँ घुमिसक्यो जस्तो लाग्यो मलाई, त्यो रोटेट आयो। जुम घटाउनु त म्याम अलिकति, बढेछ, अलिकति बढेछ त्यो। ठिकै छ। अब त्यसलाई त अल्ट थिचेर तान्नु न, अनि चारैतिर राखिदिनुहोस्। भित्र जानुहोस् न, भित्र हो। अब तान्नुहोस्, अल्ट थिचेर तान्नुहोस्। भएन म्याम, भएन। भित्र जानुहोस् र अल्ट थिचेर तान्नुहोस्।
यही सरेर आएछ सर।
एकपल्ट पहिला क्लिक गर्नुहोस् अनि भित्र जानुहोस् र अल्ट थिच्नुहोस्। क्लिक गर्नुहोस् म्याम। हो, अब अल्ट थिच्नुहोस् पहिला अनि तान्नुहोस्। फेरि अल्ट थिचेर भित्रपट्टि लानुहोस् त, मासतिरपट्टि। अब यसलाई चाहिँ यहाँ घुमाउनुपर्छ म्याम, रोटेटले घुमाउनुहोस्। साइडमा रोटेट आउँछ, क्लिक गर्नुहोस्, रोटेटले घुमाउनुहोस्। सिफ्ट थिचेर घुमाउनुहोस्, सजिलो हुन्छ, सट्ट घुम्छ। हुन्छ हुन्छ म्याम, त्यति धेरै बाङ्गो भयो नि त्यो, एकचोटि अलिकति बाङ्गो छ। सिफ्ट थिचेर घुमाउनु हो भने ठ्याक्क हुन्छ क्या, एङ्गलमा चाहिँ घुम्छ त्यो। हजुर, अब लानु त।
ठिक छ, अब लानु। एकपल्ट इन्टर गर्नुहोस् अनि फेरि क्लिक गर्नुहोस्। भएन म्याम? अब लेख्नु पर्यो म्याम। सुन्दै हुनुहुन्छ कमला म्याम?
सर यसलाई ठुलो, हजुर
केलाई
यसलाई अहिले ठुलो बनाउनु पर्दैन
भन्नाले पेजलाई पन्ना त कन्ट्रोल प्लस गरेर बढाउनुहोस् न अनि लेख्न सक्नुहुन्छ।
पन्नालाई? हजुर
धेरै ठुलो भयो होला म्याम, ठिक्क मात्रै गर्नुहोस्। एकपल्ट मात्रै कन्ट्रोल प्लस गर्नुहोस् अनि त्यसलाई अलिकति तन्काएर लेख्नु न। लेख्नुभन्दा पनि पहिला यसलाई एउटै बनाउनु पऱ्यो नि त होइन, हाम्रो बोर्डरहरू बिग्रिने भरे लेख्ने क्रममा बिग्रिन सक्छ।
हजुर
अब एउटै बनाउनलाई चाहिँ के गर्ने त म्याम? लेयरमा जानुहोस् त।
सर त्यसलाई अलिक ठुलो बनाउने कसरी अनि त्यो बिचमा थोरै देखियो नि।
यहाँ सर,
त्यो ठिकै छ कि सर? यो तलको भागलाई चाहिँ अलिकति क्लिक गर्नु त म्याम। तल एउटा टाइम लाइन आएको छ नि म्याम, तल तल त्योभन्दा तल
यहाँ सर, हजुर
राइट साइडपट्टि जानु त एउटा टाइम लाइन हो, त्यो टाइटलमा पक्रेर तानिदिनु त त्यसलाई, त्यहाँ क्लोज आउँछ आउँदैन हेर्नु त। होइन होइन, त्यो टाइम लाइनलाई चाहिँ हो, त्यहाँ क्लिक गरी हेर्नुहोस् त, त्यहाँ क्लोज आउनुपर्ने, क्लोज छ कि छैन?
यहाँ सर,
छ, क्लोज गरिदिनुहोस्।
यहाँ सर,
यसलाई अहिले हामीलाई आवश्यक छैन, अब तन्काउन सक्नुहुन्छ यसलाई।
यहीँबाट
हजुर, त्यहाँबाट तानिदिनुहोस् र कन्ट्रोल प्लस गरेर बढाउन सक्नुहुन्छ। कन्ट्रोल प्लस गर्नुहोस् त। ठिक्क, धेरै होइन, कति आवश्यक पर्छ।
एकैचोटि बढ्छ सर।
त्यो देब्रेतिर पनि तन्काउनु त म्याडम अलिकति।
ठिकै।
त्यो बिचमा खाली ठाउँ कालो कालो धेरै ठाउँ भयो, अलि अक्षर अलिक चिनिन्न भनेर के सर।
हजुर हजुर, तल तल बोर्डरमा, तल बोर्डरबाट चाहिँ हो, त्यहाँबाट एरो आउँछ नि दुईतिर। भएन म्याम, दुवैतिर तिर आएको बेला तान्नुहोस्, माउसलाई यसो हल्लाउनुहोस्, तान्नुहोस्। ल अब चाहिँ कन्ट्रोल प्लस गर्नुहोस् त। ल यतिकोमा त हुन्छ होइन सर, देखिन्छ नि। अब यसलाई पहिला मर्ज गरिदिनु न म्याम।
लेयरमा गएर सर मर्ज।
हजुर ठिक छ नि, एडिट गर्नु पर्दैन नि होइन म्याम? त्यो चाहिँ कन्फर्म हुनुहोस् है।
हजुर
अरू यसमा एडिट गर्नुपर्ने त छैन नि, बोर्डरहरू मिलाउनु पर्ने त छैन नि।
मिल्न त मिलेको छैन सर, अब गर्दै गएपछि पछि मिल्यो।
अब पछि त्यसो गर्नु होला। अब अहिलेलाई चाहिँ लियर जानुहोस् त लेयरमा।
हजुर यहाँनिर यो मिलेकै छैन सर, यहाँनिर यो पनि मिलेको छैन।
हुन्छ म्याम हुन्छ, अब मर्ज गरिदिनुहोस्। अनि अब लेख्ने कुरा के छ, कन्टेन्ट केही तयार गर्नु भएको छ भने अब स्कुलको नामहरू यसो लेख्नु न।
हजुर छैन सर। लेयर
तल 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 छ हजुर, त्योभन्दा माथि हजुर हजुर।
मर्ज यहाँ हो सर।
अब चाहिँ तपाईँले यो फुलहरूलाई सार्न सक्नुहुन्न। अब लेख्नलाई यहाँ टीमा क्लिक गर्नुहोस् अनि लेख्नुहोस्।
हजुर
तल टी छ हेर्नुहोस् त, टी। अब क्लिक गर्नुहोस्, यता जानुहोस् र अनि लेख्न सक्नुहुन्छ। क्लिक गर्नुहोस् त्यहाँ टीमा, त्यहाँ क्लिक गर्न दिएन म्याम, टीमा क्लिक छ, आइसकेको छ।
टीमा क्लिक गर्न दिएन सर, आयो सर।
यो पिएस चाहिँ अलिकति स्लो छ क्या म्याम, त्यही भएर चाहिँ हो। म्याम के अब प्र्याक्टिस गर्नुहोस् कि म अलिकति ब्याकग्राउन्डमा मसिनो अक्षर राख्न सिकाउँछु ल।
हुन्छ सर। हस् सर, हस्, म स्टप गर्छु सर।
ल, आज सरहरू पछि पर्नु भयो जस्तो लाग्यो मलाई। मैले अब यहाँ ब्याकग्राउन्ड राख्ने कुरो गरेको थिएँ, जुन वाटरमार्क जस्तो अक्षर, त्यसलाई प्याटर्न बनाएर पनि गर्न सकिन्छ। तर त्योभन्दा सजिलो चाहिँ मैले अक्षरलाई नै राख्ने सिकाउँछु। फाइलमा गएर नयाँ पेज ल्याएँ। हाम्रो साइज अहिले कति थियो त? 7, 11.5 थियो। मैले अहिले 11 मात्रै राखेँ र 7 भनेको थियो। मलाई हामीलाई भित्रपट्टि राख्नुपर्ने भएकोले त्यसो गर्न खोज्दैछु। अनि पिक्सेलमै रहेछ है, इन्च बनाऊ पहिला। र यहाँ चाहिँ कति भनेको थियो त? 11 र 7। यहाँ चाहिँ हाम्रो 300 रेजुलेसन। ओके, यहाँ एउटा पेज आउँछ हामीसँग। अब यो पेजमा चाहिँ मैले स्कुलको नाम लेख्ने हो। मैले यहाँबाट यही कपी गरेर ल्याएँ छिटोको लागि। र यसलाई हामीलाई यहाँ चाहिँ सबै क्यापिटल राख्न मन लाग्यो भने के गर्ने त भन्दा यहीँबाट पनि क्यापिटल बनाउन सक्छौँ। अप्पर केस सबैलाई क्यापिटल बनाएँ र कन्ट्रोल सी गरेँ अनि यतापट्टि लगेँ र यहाँ गएर क्लिक गरौँ र कन्ट्रोल भी गरेँ। अब यो चकिलो अक्षर छ, हामीले यस्तो चकिलो त अलिक हुँदैन, अलिक मधुरो चाहिन्छ। र ब्याकग्राउन्ड राख्ने बेला हामीले के कुरा विचार गर्नु पर्यो भने यहाँ अक्षर कसको कलर कस्तो छ त्यो अक्षरको कलरसँग नजुधोस्। यहाँ लगभग पहेँलो कलर चाहिँ कमै छ, त्यसैले मैले यहाँ पहेँलो कलर लगाइदिन आँटेँ है त। अलिकति मधुरो खालको, धेरै चकिलो पनि होइन, जसले अक्षरलाई अवसर नगरोस्, यतिको राखेँ। र साइज यत्रो ठुलो राख्दा त पक्कै पनि हामीलाई सुहाउँदैन, 14 या 16 त्यस्तैमा राख्नुहोस्। अब यत्रो भयो, यहाँ बोल्ड पनि रहेछ, अलिकति बोल्ड छ जस्तो लाग्यो मलाई यो। हेरी हेर्छु है, हाइलाइट गरेर यसमा जानुहोस् र यहाँ बोल्ड रहेनछ है त। हाम्रो फन्ट चाहिँ त्यस्तो स्टाइलको रहेछ। यसलाई अलिकति टाइम्स न्यू रोमनतिरै चेन्ज गरिदिन्छु म। टाइम्स न्यू रोमन आयो, त्यसैमा लगेँ। र अब यहाँ यसैलाई अरू चाहिन्छ हामीलाई परसम्म लानलाई, कन्ट्रोल भी गरेँ, कपी गरेर फेरि पनि कन्ट्रोल भी। अब यहाँ अलिकति ठाउँ उब्रिएको छ, त्यसलाई चाहिँ के गरौँ त भन्दा साइजले नै ढाकिदिउँ। 14 राखेको थियौँ, अब 15सम्म राख्दा के हुन्छ हेरौँ है। ठिक्क भयो 15मा, इन्टर गरिदिनुहोस्। र यसैलाई अब फेरि कपी गर्नुहोस्, कन्ट्रोल सी गरेँ मैले र यसैको पछाडि कर्सर राख्नुहोस्, इन्टर गर्नुहोस्। अब इन्टरमा नि ग्यापिङ ज्यादा भएको देखियो, त्यसलाई मिलाउन हामी यहीँ जान्छौँ र यहाँ चाहिँ हाम्रो ग्यापिङ कति हुनुपर्छ त, 34को छ, 14, 14लाई राखिदिउँ र यसलाई 14 राखिसकेपछि अब अलिकति यहाँ डिस्टर्ब भयो, मैले यहाँ राखेँ र इन्टर गरेँ। अघिकोभन्दा नजिक आएको छ। अब कन्ट्रोल भी गरिदिइराख्नु हुँदा नि हुन्छ, यसले यहाँ लिएन है त। कन्ट्रोल भी एकपल्ट मात्रै लिएको छ। इन्टर गर्नुहोस्, कन्ट्रोल भी गरिदिनुहोस्। तर यहाँ ग्यापिङ चाहिँ त्यही नै रह्यो, छुट्यो। यसको ग्यापिङ मानेन यहाँ, मैले 14 14 15 राखौँ है त, 15 इन्टर गरेँ। पछाडि यसैलाई मैले कपी गरेँ सबैलाई र कर्सर यहाँ राखेँ र इन्टर, कन्ट्रोल भी, फेरि कन्ट्रोल भी, कन्ट्रोल भी, यसरी नै पेस्ट गर्दै जाँदैछु म।
हामी कन्ट्रोल भी गर्दै जाँदैछौँ। अब एकपल्ट कन्ट्रोल भी गर्दा लगभग हामीलाई पुग्छ होला, अलिकति पुगेन। यति भइसकेपछि अब हामीले यसलाई मुभ टुलमा क्लिक गरेर यसरी लानुहोस् र यसलाई हामीले जेपिजीमा लाँदाखेरि सजिलो हुन्छ। यसलाई सेभ गरौँ। सेभ एडिटेबल चाहिन्छ भने तपाईँले एडिटेबल ब्याकग्राउन्ड राखिदिनुहोस्, यसमा राख्नुहोस् र यसैलाई हामी फोटोको रूपमा राख्छौँ। सेभ एज गरेँ मैले र यहाँ चाहिँ जेपिइजी र यसलाई बिएससी राखेँ है त, हटाइदिएँ र सेभ गरेँ। ओके, अब यो यसलाई चाहिँ मैले बन्द गरेँ, किन मैले फोटोमा बनाएको चाहिँ ल्याउन खोज्दैछु। डबल क्लिक गरेँ र यहाँ बिएससी लेखेको थिएँ, यसलाई ओपन गर्नुहोस्। अब यसलाई चाहिँ म पछाडि राख्न चाहन्छु, यसरी लानुहोस्। अब यहाँ त यसरी मिलाएर राख्नुपर्ने हो हामीले, हेर्नुहोस् होइन। अब यहाँ पुरै ढाकिएको जस्तो हामीलाई लागेको छ। अब हामी लेयरमा गएर चाहिँ के गर्छौँ त, यसलाई लेयरमा चाहिँ यसलाई हामी डाउन गर्छौँ। यहाँबाट हेर्नुहोस् र लेखेर हाम्रो लेखाइहरूभन्दा तल र ब्याकग्राउन्डभन्दा माथि राखिदिँदा हुन्छ। यो ब्याकग्राउन्ड बनेको भन्दा माथि यसलाई यसरी तल तानिदिएर लगिदिनु हुन्छ। हेर्नुहोस् यहाँ चाहिँ हामीले राख्नु पर्यो। हेर्नुहोस् त अब यहाँ के भयो त, अझै एउटा बोर्डरहरूसँग चाहिँ अब यसले चाहिँ अप्ठ्यारो गर्यो। अघि हामीले मर्ज गरेका थियौँ, यहाँनिर चाहिँ हाम्रो बोर्डरलाई यो लक भएको चाहिँ एङ्गल चाहिँ अब अप्ठ्यारो भयो। यतिखेर अब फेरि खोल्नलाई अप्ठ्यारो हुन्छ। यहाँ चाहिँ के गरिदिने त भन्दा यतिलाई चाहिँ हामी काटिदिन्छौँ अब सजिलोको लागि। यसरी सेलेक्सन हामी कुनमा छौँ हेरौँ र यहाँबाट यसरी काटौँ। अघि त्यो ग्रुप नगरेको थियौँ भने चाहिँ हामीलाई हुन्थ्यो होइन, ग्रुप गरेर राखेकोले गर्दा डिस्टर्ब हुन्छ भनेर मैले यसरी नै काटिदिने। अलिकति थोरै छड्के रह्यो। कन्ट्रोल डी गरेँ। अझै ए यहाँ त अझै पल्टेको थियो त होइन सर, सरी। अब यसरी यहाँ लेयरमा चाहिँ क्लिक गरेर हेरौँ, यहाँ त निकै पल्टाएको थियौँ हामीले, थोरैसम्म रहेछ, त्यही भएर निकै काट्नुपर्ने अवस्था छ यहाँ चाहिँ। अब यसलाई त्योभन्दा सजिलो हामीले त्यो ब्याकग्राउन्ड चाहिँ एडिटेबलमै राख्दा पनि सजिलो हुन्छ होइन। मैले चाहिँ काटेरै बनाउँछु है त, निकै ओह्रोसम्म छ। यसलाई डिजाइनमा अलिकति परिवर्तन देखिन्छ नभएदेखि लगभग यतिबाट काटेँ। ल यतिको चाहिँ त्यहाँ अलिकति बिग्रिएको अवस्था देखिन्छ थोरै अक्षरलाई, त्यो डिजाइनले अलिकति अप्ठ्यारो गरौँ। अब यसमा गएर यता पनि काट्नुहोस् त्यसरी नै, यहाँबाट डिलिट गरेँ मैले, कन्ट्रोल डी।
एउटा ल्याउनु
अब यहाँबाट पनि
त्यहाँ गर्नु न।
उही त हो नि, त्यही चार्जरले।
होइन, यसमा छिटो माथि कहाँ गर्दा।
यसमा पनि त्यसरी नै काटेँ मैले।
3 बजे।
यहाँ अलिकति हामीले के गर्यौँ भने पहिला ब्याकग्राउन्ड पनि राखेर चाहिँ मर्ज गरेको भए क्लियर हुन्थ्यो होइन सर। कन्ट्रोल डी, यो ब्याकग्राउन्डलाई पनि त्यहीँ राखेर चाहिँ मर्ज गरेको भए हुन्थ्यो। हेर्नुहोस् त हाम्रो यतिको सम्म भयो।
अब होइन यो खोडेहरू भयो राम्रो देखिएन भन्नुहुन्छ भने यसलाई हामीले उता फिट गर्न पनि सक्थ्यौँ त्यो ब्याकग्राउन्डमा। अब यिनीहरू अरूलाई चाहिँ राखेर जस्तो यो ब्याकग्राउन्ड हटाइयो, यसलाई हामीले यहाँ राखेनौँ र यसलाई हटायौँ भने अब यो छ जुन यो ब्याकग्राउन्ड लक, यसलाई पनि हामी हटाउन सक्छौँ। ब्याकग्राउन्ड लक भएको हटो हेर्नुहोस् है। अब अर्को चाहिँ के गर्ने त भन्दा हामीले जुन ब्याकग्राउन्ड अघि एडिटेबल बनाएर राखेका छौँ नि, एडिटेबल बिजी भनेर बोर्डर राखेका थियौँ होला होइन, ओपन गरेर हेरौँ। यो ब्याकग्राउन्डको भयो, अर्को एडिटेबल, यो त हामीलाई आवश्यक छैन। सर्टिफिकेटै भनेर राखेको थियौँ होला। सर्टिफिकेट त यो छ, ब्याकग्राउन्ड यो बोर्डर एडिट चाहिँ यो थियो। यसमा चाहिँ अब हामीले त्यो ब्याकग्राउन्डलाई यहाँ ल्याएर राखेर मर्ज गरेर अनि उता लान सक्छौँ। अब यो त हाम्रो एडिटेबल छ, त्यसलाई मैले यहाँबाट त्यो हाम्रो ब्याकग्राउन्ड बिजी भनेर राखेको थियौँ होइन सर, यो ओपन। सर सुन्दै त हुनुहुन्छ नि?
सुन्दैछौँ सर, सुन्दैछौँ, हेर्दै
सर सुन्दैछौँ सर।
यसलाई यहाँ लगेँ। त्यो अघि मैले छोडिदिएकोले अब यहाँ यसरी आएछ, त्यहाँ काट्दा चाहिँ खासै मलाई पनि राम्रो लागेन कि सर, त्यही भएर चाहिँ यहाँ नै गराउन खोजेँ मैले। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त, यहाँसम्म ल्याइसकेपछि यहाँ लेयरको काम गरौँ। यसलाई हाम्रो यसले यहाँ छेकिएको छ, यसलाई सारेँ यहाँ लेयरमा। त्यसलाई चाहिँ कहाँ राख्ने त ब्याकग्राउन्डलाई भन्दा हामीले मुनि यहाँ राख्नु पर्यो। हेर्नुहोस् त, अब अक्षरहरू सबै मिलेको छ नि होइन सर। अब चाहिँ यसलाई डुप्लिकेट गरिदिनुहोस्, किन ओरिजिनललाई हामी नबिगार्ने गरी। अब त्यतिकै सार्दा त्यहाँ धेरैवटा लेयर छ, सरिहाल्छ, सट्ट सर्छ। त्यसैले अब चाहिँ कन्ट्रोल सिफ्ट ई गरिदिनुहोस्, मर्ज भयो यो। अब फेरि हामी यसलाई ब्याकग्राउन्ड यता लगेर राखौँ, यसरी राख्न सक्छौँ। मिलेकै छ कि छैन हेर्नुहोस् है, अघिको जतिको। अब यहाँ एउटा के भयो त भन्दा हाम्रो स्कुलको नाम छोपिएको छ, अरू पनि छोपिएको छ होइन। अब लेयरबाट चाहिँ हामी त्यसलाई क्लियर गर्छौँ। यसमा जाने र लेयर हेर्नुहोस् त, अब यो चाहिँ कहाँ हुनु पर्यो त, सबैभन्दा तल हुनु पर्यो हाम्रो यो। भयो सर। अलिकति यो चाहिँ यता सरेको थोरै सर्नु पर्यो, एरोकीले सार्नुहोस्। ल सर, ठिक छ सर?
ठिक छ सर, ठिक छ।
हस्। ल यसलाई मैले सेभ, अब सेभ गर्न त हामीलाई आइहाल्छ होइन, मैले सेभ गरेँ। अघि काटेर गर्दा चाहिँ अलिअलि कस्तो कस्तो देखिएको थियो क्या, माथि यहाँ भागमा काटेर गर्दा अलिक खराब देखिएको थियो, अनि यो साइडहरूमा चाहिँ अलिक खराब देखियो। अहिले त ठिक छ नि सर?
ठिक छ सर, काटेको भन्दा धेरै राम्रो छ।
हजुर हजुर हुन्छ सर, मैले सेयरिङलाई स्टप गरेँ। लक्ष्मी सर,
सर।
हाम्रो निर्धारित समय त 4:30 हो होइन?
सर आज स्टप गर्नुपर्छ होला सर, फेरि भएन भने भोलि पनि यसलाई अलिकति टाइम दिएर अघि बढाउनुहुन्छ।
हुन्छ सर, हुन्छ।
त्यसै गरौँला, 4:40 भएछ फेरि।
हजुर, धेरै सरहरू पनि हटिसक्नु भएछ, डिस्कनेक्ट भइसक्नु भएछ। अनि होमवर्क चाहिँ हाम्रो आइसिटीमा हेर्न पाऊँ है त?
आइसिटीमा सरहरूले आफ्नो आफ्नो स्कुलको एउटा एउटा नमुना बनाएर पेस गर्नु होला।